नमस्कार दर्शकवृन्द, नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक त्यस्तो अप्ठ्यारो परिस्थितिमा बस्यो जुन परिस्थितिमा तत्काल निर्णय गर्न आवश्यक थियो। कांग्रेस कहाँ जान्छ, के निर्णय गर्छ, कसरी अगाडि बढ्छ भन्नेमा धेरैको जिज्ञासा थियो। अहिले पनि तपाईहरुले एमाले अध्यक्ष केपी शर्मा ओलीका अभिव्यक्तिहरू हेर्नुभयो भने अलि आफै निर्णय गर्ने खालका छन्, तर वास्तवमा गहिराईमा जानुभयो भने नेकपा एमाले पनि नेपाली कांग्रेसको संस्थागत निर्णय कुरेको छ। यो अवस्थामा नेपाली कांग्रेसलाई निर्णय लिन महिना गन्ने हो भने 3 महिना भइसक्यो। असोज 28 गतेबाट सुरु भएको कार्तिक मङ्सिरमा गइसक्यो। अब यसरी कहाँ हुन्छ, यसरी 3-3 महिना जोड्न त कहाँ पाइन्छ र भन्ने हो भने पनि 1 महिना कट्यो, 30 दिनभन्दा अगाडि बढ्यो। 28 गते, असोज 28 गतेदेखि बसेको नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक अनिर्णित छ अहिलेसम्म पनि। देउबा यहाँबाट सिङ्गापुर गए, देउबा दम्पति नै फर्केर आइसकेका छन्। अब निर्णय ठ्याक्क देउबासँग परामर्श गरेर सल्लाह गरेर गर्ने त्यो तयारीमा संस्थापन पक्ष रहेको बुझिएको छ र निर्णय गर्न सकेन, अनिर्णित छ कङ्ग्रेस। यो परिस्थितिमा जहाँनिर चाहिँ नि देशलाई निकास दिनुपर्ने हो त्यो अवस्थामा यो बुझ्न चाहिँ यो धेरै भूमिका बाँध्नुपर्ने छैन। हामीसँग नेपाली कांग्रेसका अनुभवी नेता 14औं महाधिवेशनमा उहाँ सभापतिका उम्मेदवार हुनुहुन्थ्यो, दावेदार हुनुहुन्थ्यो, अझ भन्दै हुनुहुन्थ्यो देउबाको सद्भाव म प्रति नै होला, किनभने पटक पटक देउबालाई मैले सहयोग गर्दै आएको हो, यो पटक मैले उहाँको चाहिँ नि सहयोग पाउँछु भन्ने मलाई विश्वास छ भनेर हामीसँगै पनि म अर्कै मिडियामा थिएँ ती कुराहरू व्यक्त गर्नुभएको हो। विमलेन्द्र निधि हुनुहुन्छ पूर्व उपसभापति, उहाँसँग नेपाली कांग्रेस किन यस्तो अप्ठ्यारो अवस्थामा अनिर्णित रह्यो, यिनै यिनै विषयमा कुरा गर्छौँ। र कांग्रेस सभापति शेरबहादुर देउबा सिङ्गापुरबाट फर्किसकेपछि उहाँले भेटघाट पनि गर्नुभएको छ, त्यो विषय पनि छुट्ने छैन। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
लामो बोलियो, लामो बोलेपछि समस्या के हुन्छ भने यो कतातिर जाँदैछ भन्ने कुरा यहाँलाई थाहा हुन्छ पहिले। अनि ठ्याक्क तपाईँहरूका निर्णय जस्तो हामी गोप्य गुपचुप राख्न चाहिँ सक्दैनौँ। के भइरहेको हो यो? तपाईँहरूलाई आफैलाई चाहिँ अनौठो लागेको छैन? नेतृत्व तहमा बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू, लामो समयदेखि सामूहिक रूपमा हेर्ने हो भने आफैले कार्यकारी भूमिकामा नरहे पनि पार्टी हाँकेका व्यक्तित्वहरू तपाईँहरू हुनुहुन्छ, पदाधिकारी पूर्व पदाधिकारीको रूपमा तपाईँहरू रहनुभयो लामो समय। काङ्ग्रेस यस्तो अप्ठ्यारो अवस्थामा, जबकि काङ्ग्रेसले दाबी के गर्छ भन्दाखेरि हामी हाम्रो सहभागिता बिना कुनै पनि परिवर्तनहरू यो देशमा भएनन्, हामी त्यो परिवर्तनकारी शक्ति हौँ भनेर भनिराख्नु भएको छ। अहिले भयङ्कर ठुलो परिवर्तन भएको छ। यो अवस्थामा तपाईँहरू अनिर्णित हुनुहुन्छ। बैठक महिना गर्ने हो भने 3 महिना भने मैले, तर जे होस् 1 महिना कट्यो। यो अलि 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 कस्तो हास्यास्पद अवस्था होइन?
अब केशवजी, हास्यास्पद मात्रै होइन, यो दुखद र दुर्भाग्यपूर्ण पनि हो अनिर्णयको बन्दी हुनु। म के भन्न चाहन्छु भने अहिले सबभन्दा महत्त्वपूर्ण विषय के हो निर्णय गर्नको लागि भने फागुन 21 गतेको लागि प्रतिनिधि सभाको निर्वाचन घोषणा भइसक्यो। अब बाँकी हातमा कति छ? आज मङ्सिरको एक महिना, पुस, माघ, फागुन 21 गते त पोलिङै हुन्छ, मतदानै हुन्छ, भनेपछि 3.5 महिना।
माघ 3.5 महिना छ,
यो मिति घोषणा भएको, सुशीला कार्की प्रधानमन्त्री हुनुभएको, राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन गरेर निर्वाचनको घोषणा गर्नुभएको भनेको अहिलेसम्म 2 महिना भइसक्यो। र 2 महिनाभन्दा बढी हुन लाग्दाखेरि नेपाली काङ्ग्रेसले गर्नुपर्ने निर्णय भनेको चुनावको बारेमा हो। त्यस कारणले चुनावमा भाग लिने कुराको बारेमा त अहिले नेपाली काङ्ग्रेसमा कुनै विमति देखिएको छैन, व्यक्तिगत रूपमा कुरा सुन्दा बुझ्दा, तर संस्थागत निर्णय भएको छैन।
तर संस्थागत निर्णय त भएन अझै।
त्यस कारण म डे वानदेखि म के भन्दैछु भनेदेखि नेपाली काङ्ग्रेसका पदाधिकारी साथीहरूलाई यो निर्वाचनमा भाग लिने कुरामा विमति छैन भने सर्वसम्मतिबाट हुन सक्ने निर्णय पहिले गरिदिउँ। नम्बर 1, म तपाईँको मार्फत भन्न चाहन्छु, आज पनि नेपाली काङ्ग्रेसले फागुन 21 गतेको लागि घोषित निर्वाचन प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने निर्णय गर्दछ।
भनेको हामी चुनावमा भाग लिन्छौँ।
एक। दोस्रो निर्णय, देशभरिको नेपाली काङ्ग्रेसको सबै तहका समिति पदाधिकारी साथीहरू, समर्थक साथीहरू र शुभेच्छुक र भ्रातृ सङ्गठनहरूलाई नेपाली काङ्ग्रेस निर्देशित गर्दछ कि फाल्गुन 21 गतेको निर्वाचनको लागि प्रचार प्रसारमा लाग्ने, त्यसको लागि आवश्यक जे जे तयारी गर्नुपर्छ त्यो सबै तयारीमा आजदेखि लाग्न निर्देशन गर्दैछ। यो दोस्रो निर्णय गर्नुपर्ने हो तत्काल। तेस्रो निर्णय के गर्नुपर्ने हो भनेदेखि चुनाव गराउनुको लागि सुरक्षाको प्रत्याभूति हुन्छ कि हुँदैन। 23 र 24 को घटना भइसकेपछि सबै असुरक्षित छ। त्यो मनोविज्ञान जुन छ सोसाइटीमा, मतदातामा, यो जनतामा, कर्मचारीमा, सबैमा छ। त्यसको लागि नेपाल सरकारसँग के माग गर्नु पर्यो भनेदेखि कि नेपाली काङ्ग्रेसको निर्णय, तेस्रो निर्णय के हुनु पर्दछ भनेदेखि सुरक्षाको प्रत्याभूति देऊ भनेर नेपाली काङ्ग्रेस सरकारसँग माग गर्दछ। यो तिनवटा निर्णय गर्नु अरू कुनै पनि विषयको निर्णय गर्नुभन्दा पहिलो आवश्यकता हो, सर्वोपरि आवश्यकता हो। यो गरौँ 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 भन्छु, अहिलेसम्म पदाधिकारीहरूले गरिराख्नु भएको छैन। यो सबभन्दा दुःखद र दुर्भाग्यपूर्ण कुरा हो। एक, अब त्यो निर्णय अझै पनि कार्य समितिको बैठक तपाईँको महिना गन्दा 3 महिना, अरू महिना गन्दा 2 महिना भन्नुभयो। वास्तवमा कार्य समितिको बैठक 28 गतेदेखि लिएर गर्ने हो भनेदेखि तपाईँको 10-11 दिन मात्रै भएको छ। बिचमा त 6 8 10-11 दिन भयो।
11 दिन भयो, ए 10 दिन भयो, 10 दिन।
तर 10 दिनै भयो भने पनि त जनताको लागि र देश राष्ट्रिय राजनीतिको सन्दर्भमा त नेपाली काङ्ग्रेसले कुन विषयमा निर्णय गर्नुपर्ने हो?
त्यसपछि सरिहाल्यो। सभापति आइसकेपछि त बसेको छैन नि,
यो राष्ट्रिय विषय मात्रै होइन, राष्ट्रिय र अन्तर्राष्ट्रिय सरोकारको विषय पनि हो। आजकल मानवाधिकार र लोकतन्त्र कुनै पनि देशको आन्तरिक मामलामा मात्रै सीमित छैन, यो तपाईँको बारेमा भन्छ होइन।
आफ्नो सीमाभित्र मात्र बाँधिएर बस्दैन यो।
त्यस कारणले निर्वाचनको बारेमा तपाईँको यति दिन भइसक्दा पनि किन निर्णय गर्दैन भन्ने कुरा यो सबैमा चिन्ताको विषय हो। मलाई त धेरै चिन्ता लाग्छ। म आफ्नो पदाधिकारी साथीहरूलाई घचघचाइरहेको छु, गर्नुहोस् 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 भनेर। खोइ किन हो किन यो पदाधिकारीहरू खास गरेर महामन्त्रीहरूले त्यसमा तपाईँको सहयोग गरिरहनु भएको छैन। म यहाँ भन्न चाहन्छु, कुनै कुरा लुकेको छैन। कार्यवाहक सभापति पूर्ण खड्काजीलाई भन्छु, उहाँले भन्नुहुन्छ यो महामन्त्रीहरूले यो दुइटै प्याकेजमा, प्याकेज भन्नाले के, नेपाली काङ्ग्रेसको महाधिवेशन कहिले गर्ने त्यो विषय र निर्वाचनको विषय एकै प्याकेजमा निर्णय गर्नुपर्दछ भनेर भन्नुहुन्छ।
विशेष महाधिवेशन र नियमित।
त्यस कारणले आजसम्म रोकिएको छ।
ए
अब यो मलाई चाहिँ एकदम यो अनौठो लाग्दछ, आश्चर्यजनक लाग्छ। देशको निर्वाचनको तिथि मितिमा भाग लिने र तयारी गर्ने कुरालाई नेपाली काङ्ग्रेसको आन्तरिक महाधिवेशन, आन्तरिक एजेन्डासँग जोड्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यो पनि गर्ने हो, महाधिवेशन नगर्ने होइन, नेपाली काङ्ग्रेसको 15 महाधिवेशन गर्नै पर्छ, तर त्योभन्दा महत्त्वपूर्ण तपाईँको प्रतिनिधि सभाको निर्वाचन हो। प्रतिनिधि सभाको निर्वाचन भएन भनेदेखि संविधानमा जुन क्षति भएको छ, प्रणालीमा जुन क्षति भएको छ, राज्यको संरचनामा जुन क्षति भएको छ, त्यो तपाईँको रिपेयर गर्न सकिरहेको हुँदैन। त्यस कारणले देशको राजनीति, देशको संविधान, देशको प्रणालीलाई पूर्णतया मर्मत गर्नु, लिकमा ल्याउनु भन्नुको त्यो महत्त्वपूर्ण कुरा हो। नेपाली काङ्ग्रेसलाई लिकमा ल्याउनु भन्दा म त्यो कुरा भन्न चाहन्छु।
त तपाईँले भन्नुभयो दुईजना महामन्त्रीहरूले सहयोग गर्नु भएन भनेर, कार्यवाहक सभापतिले पनि भन्नुभयो, तपाईँले पनि त्यो महसुस गरेँ भनेर भन्नुभयो होइन? त महामन्त्रीहरूमा एक किसिमको छटपटी जस्तो देखिन्छ, छिटो कङ्ग्रेसमा चाहिँ सुधार गरौँ, यसलाई चाहिँ यो अवस्थाबाट त्यो अवस्थामा पुर्याउँ होइन, नयाँ सोच नयाँ शैली अनुरूपको चाहिँ पार्टी बनाउँ, नयाँ आकाङ्क्षा, ती सबै कुराहरूलाई चाहिँ सम्बोधन गर्ने पार्टी बनाउँ भनेर हामीलाई चाहिँ त्यो छटपटी छ। पुरानाहरूले माथि त्यो खिया लागेकाहरू तिनीहरूले चाहिँ नि त्यो पाठ पूर्जाहरू फेर्नै खोजिरहेका छैनन्, पुरानै गाडी हुइकाउन खोज्दैछन् भन्ने छ उहाँहरू।
अब खिया लागेकाहरू होइन, खिया लागेकाहरू र चमक भएकाहरूको बिचको यो द्वन्द्व हो भनेदेखि त्यो द्वन्द्व स्वीकार गर्न म तयार छु। हामी आफूलाई अनुभवी परिपक्व। अहिले म यसबारेमा धेरै टिका टिप्पणी गर्न चाहन्न, तर म यति भन्दछु मैले कि नेपाली काङ्ग्रेसको सुधार भनेको, पार्टीको सुधार भनेको सब निर्वाचन प्रक्रियाद्वारा हुने हो। देशको निर्वाचन र पार्टीको निर्वाचन दुईटै प्रक्रिया। डेमोक्रेसी भन्नुको कन्टेन्ट मात्रै होइन। एक से एक विद्वानहरू भन्नुहुन्छ, हाम्रो कार्य समितिको सदस्यहरू पनि भन्नुहुन्छ, विद्वानहरू पनि भन्नुहुन्छ, लेखकहरू पनि भन्नुहुन्छ, डेमोक्रेसी भन्नुको कन्टेन्ट मात्रै होइन, डेमोक्रेसी भनेको प्रोसेस पनि हो।
होइन,
प्रोसेस पनि हो होइन, प्रोसेस हो। अथवा प्रोसेस भएन भनेदेखि त वान म्यान भनेको डिक्टेटरसिपको, अथोरिटेरियन थ्योरीको सिस्टमको तपाईँको बाटोमा जान्छ
प्रोसेस नै हो। त्यो हरेक स्टेपहरू पालना हुनु पर्यो।
हो। त्यस कारण म के भन्छ भने सुधारको कुरा हुनु पर्यो। सुधार भन्नुको नेपाली काङ्ग्रेसको सभापतिलाई विषय बनाएर सुधारको कुरा खोजिएको छ भने नेपाली कङ्ग्रेस सभापति शेरबहादुर हुनुहुन्छ अहिले, उहाँले म 13औं महाधिवेशनमा यो के अरे 15औं महाधिवेशनमा लड्दिनँ भन्नुभएको छ। 3 पटक उहाँले तेस्रो पटक तपाईँको लड्ने विधानमा पनि अधिकार छैन।
हो, छैन छैन,
त्यस कारणले यो सुधारको लागि शेरबहादुरजी बाधक होइन, सुधारको लागि विधान पनि बाधक होइन, सुधारको लागि नेपालीको सुधारको लागि प्रक्रिया पनि बाधक होइन। अब यो तिनवटा कुरा बाधक होइन भन्ने कुरा हाम्रो एकदम युवा महामन्त्रीहरू र युवा महामन्त्री होइन, अखबारमा विश्लेषण गर्नेहरू, राजनीतिक शास्त्रीहरू जो तपाईँको टिका टिप्पणी गर्नुहुन्छ, नेपाली काङ्ग्रेसको यो गतिविधिमा रुचि राख्नुहुन्छ, उहाँहरूले सुधारको प्रक्रियाको लागि पनि नेतृत्वको सन्दर्भमा कुरा गर्ने हो भने नेतृत्वमा परिवर्तन गर्नको लागि कुनै अवरोध छैन, बाधा छैन र त्यसले महाधिवेशनबाट गर्छ, नम्बर 1। अब महाधिवेशन हुने भन्ने कुरा, महाधिवेशन हुने कुरा सोझै गरेर तपाईँले आज वक्तव्य निकालिदिनु भयो र महाधिवेशन भयो ल उर्दी जारी गरिदिएर ल आऊ है टुडी खेलमा अथवा के अरे यो के गोदावरीको हलमा, अनि त्यसरी महाधिवेशन हुन्छ?
नै सकिन्छ भन्ने छ त।
सकिँदैन, गर्नु पर्ने
तपाईँहरूकै संस्थापनकै 25 जनाले हस्ताक्षर गरेर भन्नुभयो त मङ्सिरभित्रै हामी चाहिँ महाधिवेशन प्रक्रिया प्रारम्भ गरौँ भनेर।
होइन। सुन्नु, त्यो म यस कुरामा के सहमत छैन भने पहिलो कुरा त्यो सकिँदैन पनि एक, किनभने 8 लाख क्रियाशील सदस्य छ, त्यसको वितरण, त्यसको नवीकरण, नयाँ जेनजी पुस्तालाई दिनुपर्ने काम अझसम्म भएको छैन, नम्बर 1। नम्बर 2, देशभरिमा अहिले हामीले कति 6-7 तह महाधिवेशन गर्नलाई 7 तहको हाम्रो चाहिँ संरचना छ, एमाले जस्तो र अरू पार्टी जस्तो छैन।
वडापालिका क्षेत्र होइन, प्रदेश त्यो माथि
7 वडा, 6743 वडा छन्, 753 पालिका छ। त्यसपछि गएर तपाईँको यो के अरे उसको क्षेत्र छ 330 कति प्रदेशको।
क्षेत्र छ होइन।
जस्तो मेरो निर्वाचन चाहिँ धनुषा नम्बर 3 हो भने प्रदेशको दुईवटा क्षेत्र छ, त्यो सबै तहको कमिटीहरू छन्। त्यसपछि क्षेत्रीय समिति छ, निर्वाचन क्षेत्रीय समिति, त्यसपछि जिल्ला छ, त्यसपछि प्रदेश छ। हामी सँगै प्रणालीमा छौँ। प्रदेशको नगर्ने, जिल्लाको नगर्ने रे सोझै गर्ने रे, यो सम्भव छैन। यो खालि तपाईँको यो अतिशयोक्ति हो भनाइ। त्यस कारणले म के भन्छु, नम्बर एउटा कुरा, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भनेदेखि तपाईँको निर्वाचन फाल्गुन 21 गते हो। अब यो राष्ट्रिय सभाको निर्वाचन छ, बन्द सूचीको नाउँ, समानुपातिको नाउँ तय गर्नुहुन्छ। यसको लागि पनि सोझै एकै ठाउँबाट यहाँ तोक लगाएर त उम्मेदवार हुँदैन नि त। त्यसको उम्मेदवार छनौटको पनि प्रक्रिया छ।
प्रक्रिया हुन्छ।
त्यो सबै प्रक्रिया आउनुको लागि के गर्नु पर्यो, तपाईँको तलबाट आउनु पर्यो। यो कुरा तपाईँको 2-3 महिनाको भित्रमा गर्न सकिँदैन। एकैचोटिमा तपाईँले मसँग इन्टरभ्यू लिइरहनु भएको छ, अहिले एकैचोटिमा समाचार प्रसारण गर्न सक्नुहुन्न, होइन?
जाँदैन जाँदैन, लाइभ भएको भए जान्थ्यो।
जान्थ्यो। त्यस कारणले के छ भने एक पटकमा एउटा काम गर्ने हो र कुन महत्त्वपूर्ण काम, कुन कामलाई महत्त्व दिनु हो भनेदेखि निर्वाचनलाई महत्त्व दिनु हो। त्यस कारणले नेपाली काङ्ग्रेसको विधानमा तपाईँको यो 15औं महाधिवेशन गर्नको लागि सुविधा छ। एक वर्षको म्याद थपौँ, पहिले पनि थप्दै आएको अहिलेसम्म। नेपालको संविधानमा अथवा 6 महिना थप्नु छ, त्यता नथपौँ। तर निर्वाचनलाई डिस्ट्रोय गर्ने गरी निर्वाचनभन्दा पहिले नेपाली काङ्ग्रेसको कुनै पनि महाधिवेशन गर्ने हो या विशेष महाधिवेशन गर्ने हो भनेदेखि त्यो निर्वाचनलाई डिस्ट्रोय गरेको हुन्छ। निर्वाचनलाई छतविछत, नेपाली काङ्ग्रेस निर्वाचनमा एकताबद्ध भएर आउन सक्ने अवस्था हुँदैन। किन महाधिवेशन भयो भनेदेखि त सभापति पदको लागि उम्मेदवारी हुन्छ। उम्मेदवारीमा म पनि 14 महाधिवेशन लडेको छु, फेरि पनि हुन सक्छु म, प्यानल हुन्छ र प्यानलमा तपाईँको बनिसकेपछि के हुन्छ भने तपाईँको पक्ष विपक्ष हुन्छ। हामी यो अहिलेसम्म निर्वाचन प्रणालीद्वारा आन्तरिक नेतृत्व चयन गर्ने पद्धति जुन छ लोकतान्त्रिक पद्धति हो, तर त्यसको दुर्गुण पक्ष के छ भने, डिमेरिट साइड के छ भने अन्तर्घातलाई त्यसले अहिलेसम्म सिर्जना गरेको छ, जुन अन्तर्घातबाट नेपाली काङ्ग्रेस धेरै पहिलेदेखि ग्रसित छ।
यो त तपाईँहरूको महाधिवेशन भए नि अन्तर्घात हुन्छ, नभए नि अन्तर्घात हुन्छ,
तर महाधिवेशन भएन भने अहिले त किनभने संविधान जारी गर्ने बेलामा, संविधानमाथि खतरा आएको बेलामा कमसेकम त्यो अन्तर्घातको सिर्जनाले यदि गर्छ भने कम हुन्छ।
अलिक कम होला, त्यो सम्भावना कम होला भन्ने।
त्यस कारणले अहिले नगरौँ भन्ने मेरो पक्षमा छ। त्यस कारणले मेरो यसमा सिधा छ, तपाईँसँग समय पनि कम छ। म तपाईँ मार्फत श्रोतालाई, पार्टीको साथीहरूलाई के भन्न चाहन्छु भने फाल्गुन 21 गते नेपाली काङ्ग्रेसले चुनावमा भाग लिने तयारी सम्बन्धी जे जति निर्णय गर्नुपर्छ त्यो तत्काल गरोस्, गर्नुपर्छ, हामीले गर्ने हो, त्यतातिर पदाधिकारीले ध्यान दिनुपर्छ। त्यसपछि एक वर्षको म्याद थपिकन फाल्गुनमा चुनाव सम्पन्न हुन्छ, चैत वैशाखमा, वैशाखतिर गएर हामी गरौँ महाधिवेशन, 15औं महाधिवेशन।
त्यसमा त्यो महाधिवेशनको तलदेखि लिएर माथिसम्म 6-7 तहको जुन छ निर्वाचन प्रक्रियाद्वारा ल्याउने त्यो गरौँ न, महाधिवेशन गरौँ। जो जो प्रतिस्पर्धा, म पनि प्रतिस्पर्धा गर्छु होला, अरू पनि साथी प्रतिस्पर्धा गर्दा हुन्छ होला,
तपाईँहरूको त सात भाइ भन्ने नामै छ त, नामाकरणै छ सात भाइ।
ठिक छ है। 7 भाइ भन्दा हामी 14 भाइ 18 भाइ भइसकेका छौँ। यो त तपाईँहरूलाई धन्यवाद पनि छ, सजिलो गरी पहिचान गरिदिनुको लागि 7 भाइ 7 भाइ भनिदिनुहुन्छ होइन।
अवरोधक अझ त्यसका अगाडि छ क्या, अर्को आरोप छ नि त विशेष, यो अवरोध सिर्जना गर्ने, पार्टीलाई अगाडि बढ्न नदिने, ब्रेक लाएर राख्ने।
यो हास्यास्पद, यो कुतर्क हो। यो जसले क्रान्तिमा भाग लिएको छ, जसले नेपाली काङ्ग्रेसले बनाएको छ, त्यो अवरोधक हुन्छ, बाधक हुन्छ। जुन पुस्तालाई हामीले प्रशिक्षित गरेका छौँ, जुन पुस्तालाई हामीले डोराएर राजनीतिमा ल्याएका छौँ, हामी त्यसको लागि के बाधक हुन्छौँ? हामी त्यसलाई स्वागत गर्छौँ, आउनुहोस् नयाँ पुस्ता, तर प्रक्रियाबाट आउनु पर्यो। तपाईँलाई यो म होइन, म त यही ललिपप खान्छु, मलाई यही किन्दो भनेर यसरी हुन्छ र जिद्दी गरेर। हामी बाधक होइनौँ। बाधक होइनौँ भन्नेको प्रमाणपत्र अरूबाट चाहिएको छैन, तपाईँहरूबाट चाहिएको छैन, अरूबाट पनि चाहिएको छैन।
हो, त्यो त गतिविधिले पुष्टि गर्ने कुरो भयो।
हामी त सक्रिय छौँ। हामीले नेतृत्व, पहिले हामी पनि नेतृत्वको मातहतमा काम गर्ने क्रियाशील सक्रिय कार्यकर्ता थियौँ। अहिले हामी पोलिसी मेकिङमा, ड्राइभिङ सिटमा सामूहिक कलेक्टिभली हामी बसिरहेका छौँ। त्यस कारणले हामी बाधक होइन।
डाक्टर शेखर कोइरालाको समूह होइन, उहाँहरू नै हो नि, डाक्टर शेखर कोइरालाको समूह, दुईजना महामन्त्रीको समूह, त्यो बाहेक अर्को कसले छ र तपाईँहरूलाई बाधक देखा?
जो मलाई थाहा छैन, होइन, त्यो मलाई थाहा छैन, त्यो छैन, त्यो म छैन, त्यो छैन। उहाँहरूले आफूले भनिरहनु भएको छैन, तपाईँहरूले भनिरहेको छ हामीलाई, तपाईँहरूले भनिरहनु भएको छ हामीलाई।
कुरो कहाँबाट आयो? हामीलाई त कङ्ग्रेसको।
छापे छापे गर्नुहुन्छ तपाईँ, बोल्दा बोल्दै गर्नुहुन्छ तपाईँ।
अब विशेष महाधिवेशन तपाईँले चाहिँ लोकतन्त्र भनेको,
हामी सुन, हामी चाहिँ निर्वाचनमा कसैले बाधा नदियोस् भन्ने कुरालाई समाधान गर्नको लागि भनिरहेछौँ कि यो निर्वाचनमा बाधा दिनु, जसले निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचनमा जसले बाधा गरेको छ त्यो हो बाधक, हामी बाधक होइनौँ।
अब तपाईँले लोकतन्त्र भनेको प्रोसेस, प्रक्रिया पनि हो भनेर चाहिँ जुन कुरा भन्नुभयो हो, यो कदम कदममा देखिनुपर्छ। अझ भन्ने हो भने त तपाईँको हिँडाइमा, तपाईँको बोलीमा, तपाईँको व्यवहारमा, तपाईँको काममा, सबै ठाउँमा लोकतन्त्र देखिनुपर्ने हो होइन, लोकतान्त्रिक संस्कार हुनुपर्ने हो। त्यो हाम्रामा छैन, त्यो अभाव छ, हाम्रो बोलीमा मात्रै छ, त्यो दुःखद पक्ष हो जसको कारणले
म फेरि भन्न चाहन्छु बाधक भन्ने शब्दलाई प्रतिनिधि सभाको निर्वाचन, प्रतिनिधि सभा तपाईँले भन्नुभएकोलाई प्रतिनिधि सभाको निर्वाचन जुन हुँदैछ त्यो निर्णय नेपाली काङ्ग्रेसमा हुन नदिने बाधक को हो?
पुगेको छैन तपाईँलाई यतिले।
त्यो पो हो बाधक त असली। प्रतिनिधि एक महिना भइसक्यो, 10 दिन भइसक्यो नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक भइचलिरहेको।
हो
अहिलेसम्म हामीले नेपाली काङ्ग्रेस केन्द्रीय समितिले निर्वाचनमा भाग लिने निर्णय गरेको छैन। त्यो हाम्रो कारणले होइन, हामी 7 जनाले या 17 जनाले त हामी धेरै साथीहरू छौँ नि त, हामीले भनिदिएको छु छिटो निर्णय गरौँ।
हो,
त महामन्त्रीहरूले रोकिरहनु भएको छ, उहाँहरू बाधक हो प्रतिनिधि सभा भाग लिने, निर्वाचनमा भाग लिने कुरामा। देशमा अहिले निर्वाचन चाहिएको छ, संविधान ट्र्याकमा ल्याउनुको लागि निर्वाचन चाहिएको छ, लोकतन्त्रलाई ट्र्याकमा ल्याउनुको लागि निर्वाचन चाहिएको छ। अहिले अरू कुराभन्दा त्यो निर्वाचनको निर्णय नगर्ने जो पदाधिकारी छ, जो सदस्य छ, त्यो बाधक हो।
उहाँहरूले हो त्यो रोक्नु भएको
हो, रोक्नु भएको छ उहाँहरूले।
कि तपाईँहरू सभापति कुर्नुभयो, सभापतिलाई स्वदेश फर्किनु?
के छैन छैन, सभापतिले पहिले सभापतिले वक्तव्य दिनुभएको छैन लिखितमा निर्वाचनमा भाग लिने भन्ने कुरामा।
हो
खोइ त सभापतिले दिनुभएको वक्तव्य जुन छ निर्वाचनमा भाग लिनमा जाउँ भन्ने कुराको लागि, त्यो निर्णय किन हामी लिइरहेको छैनौँ? त्यो निर्णय किन दिइरहेको छैन? मलाई अब उहाँहरू जुनियर हुनुहुन्छ, उहाँहरू सुन्नु, उहाँहरू जुनियर हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ।
नै उहाँले त सभापति हो
यो निर्वाचनमा भाग नलिने कुराको लागि निर्वाचनमा भाग लिनुपर्छ भन्ने निर्णय लिनको लागि बाधक दुईटा महामन्त्री हुनुहुन्छ।
त तपाईँको सभापतिले सँगसँगै म अब बिदा भएँ, अब सक्दिनँ भनेर चाहिँ बिदा हुनुभयो, फेरि तानेर लिएर आउन खोज्दै हुनुहुन्छ
म फेरि भन्न चाहन्छु, तपाईँ फेरि भएन, उहाँ ताने लिइरहेको होइन, उहाँ त उपचार गर्न जानुभयो।
भनेको निर्णय प्रक्रियामा क्या।
निर्णय होइन, निर्णय के निर्णय प्रक्रियामा
यसमा म आउँछु, पछि आउँछु, किनभने सिलसिलेवार होस्। अब तपाईँले जुन प्रक्रियाको कुरो जुन
एउटा कुरा बुझ्नु, शेरबहादुरजी तपाईँकोलाई त्यत्रो अमर्यादित तरिकाले शारीरिक रूपमा भौतिक रूपमा गर्यो होइन, उहाँ बोल्डली त बस्नुभयो, बिरामी हुनुभयो, सिङ्गापुर जानुभयो, उपचार गरेर आउनुभएको छ।
साङ्घातिक हमला भयो,
उहाँको बारेमा अनेक हल्ला रुमरहरू फैलाइन्छ, त्यो त निराधार भयो नि त। त्यस कारण अब रह्यो के भनेदेखि उहाँको सक्रियताको कुरा, उहाँले शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको निर्माण, नेपाली काङ्ग्रेसको आन्दोलन, प्रजातन्त्रको पुनर्बहालीमा हुँदाहुँदै नेतृत्वकर्ताको भूमिकामा हुनुहुन्छ।
आज पनि तपाईँलाई बताउँछु म, जसले जतिसुकै भने पनि नेपाली कङ्ग्रेसमा शेरबहादुरको प्रभाव छ। पदमा रहेर मात्रै प्रभाव हुन्छ भन्ने कुरा छैन। पद भूतपूर्व सभापति भएर पनि प्रभाव हुन्छ। अरू पार्टीमा हेर्नुहुन्न, भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व सभापति भएर पनि त्यो पार्टीमा त प्रभाव त हुन्छ नि त। यहाँ राष्ट्रपति भइसकेको राष्ट्रपति त एक किसिमको राजनीतिमा त अवकाश लिने पद हो नि त, त्यहाँबाट पनि प्रभाव छ।
हो,
अनि प्रभावहीन भनेर तपाईँले कल्पना गरेर हुनुभयो भने तपाईँको निष्कर्ष, तपाईँको विश्लेषण आधारहीन हुन्छ। जुनसुकै राजनीति शास्त्रीको, जुनसुकै बुद्धिजीवीको, जुनसुकै अनुसन्धानकर्ताले यो प्रभाव चाहिँ सकिन्छ है, प्रभावै छैन भनेर सोच्नु भनेको आफ्नै आत्मकेन्द्रित कुरा हो। त्यो कुरा म चाहिँ के मान्दछु भनेदेखि नेपाली कङ्ग्रेसले के मान्दछ भने शेरबहादुरको प्रभाव छ, शेरबहादुर पदमा नरहे पनि प्रभाव रहिरहन्छ।
पावर सेन्टर हो, पावर सेन्टर।
त्यो नेपाली कङ्ग्रेस मात्र होइन, नेपालको राजनीतिमा उहाँको प्रभाव रहिरहन्छ। त्यो कसैले डाह लागोस्, ईर्ष्या होस्, अनुहार मन नपरोस्, नाम मन नपरोस्, त्यो छुट्टै कुरा हो, तर उहाँको प्रभाव रहिरहन्छ।
हिजो भेटघाट भयो नि, के संवाद भयो तपाईँहरूको?
हो।
म ठ्याक्कै यो प्रसङ्गमा पछि आउन चाहन्थेँ, तर अब ठ्याक्क त्यो आइसक्यो।
सबभन्दा पहिले त उहाँको स्वास्थ्यको बारेमा हामीले सोचौँ, हाम्रो शिष्टाचार पनि हो। उहाँको स्वास्थ्य राम्रो छ, सारधार आउनुभयो।
एयरपोर्टमा आउँदा हँसिलो देखिनु भएको थियो।
उहाँ त अहिले त्यही त, यति उमेरमा पनि, यति तनावमा पनि, तनावमा युवा मान्छेहरू तनावमा पूर्ण हुन्छ, पसिना पसिना हुन्छ, ज्याकेट फाल्छ। त्यो हेर्नु कति गम्भीर, कति शालीन, कति भद्रता, कति सहनशीलता छ र कति परिपक्वता छ। यही कुराको प्रमाण, यही हामीले सिक्नुपर्ने त्यही हो। अरू कुरा पनि कमी कमजोरी पनि हुन्छ, म भन्दिनँ कमी कमजोरी शेरबहादुर देउवामा छैन, कृष्णजीमा थियो, बिपीमा कमी कमजोरी थियो। बिपीको पालामा पनि, सुमनजीको पालामा पनि, गणेशमानजीको पालामा पनि तपाईँको पहिले त नेपाली काङ्ग्रेस पार्टी अलग अलग थियो, अलग अलग पार्टी बनेर बिपीको टाइममा नेपाली काङ्ग्रेस बनेको, दुईवटा पार्टी मिलेर, पछि फेरि फुट्यो, झन्डै फुट्यो। त्यो बेलामा पनि तपाईँको पार्टीबाट प्रधानमन्त्रीले निकालिएकै हो, पत्रिका प्रसाद कोइरालालाई निकालेको हो, बिपी कोइरालाले। बिपी कोइराला तपाईँको अब बन्नुभयो। त्यो नेपाली काङ्ग्रेसमा थरी थरीको इतिहास छ, अभ्यास भएको छ र नेपाली काङ्ग्रेस त्यसो सबैको प्रभाव हुन्छ।
अभ्यासहरू हुँदै आएको छ।
प्रभाव तपाईँको तपाईँले चाहँदैमा भन्दैमा, तपाईँले सम्पादकीय लेख्दैमा, समाचार प्रसारण गर्दैमा, सोसल मिडियामा भाइरल गर्दैमा कसैको प्रभाव घट्दैन। यो कुरा याद राख्नु।
तपाईँहरूलाई पत्रकारसँग किन यति रिस उठेको?
होइन, पत्रकारसँग होइन,
सम्पादकीय भन्नुभयो, समाचार भन्नुभयो, त्योभन्दा नि
आजकल सम्पादकीय र पत्रकार भन्नुको यो पर्चा लेखक भइसकेको छ। म यो खुला कुरा भन्छु।
उहाँसँग संवाद एउटा त स्वास्थ्यको कुरो भयो, राजनीतिका विषयमा चाहिँ के कुरा भयो तपाईँहरूको?
यो राजनीतिक विषयमा अहिले उहाँको अनुपस्थितिमा जति पनि उहाँले वक्तव्य दिएर त्यसपछि भएको केन्द्रीय समितिको बैठकको बारेमा हामीले भनौँ। विशेष महाधिवेशनको माग छ एक। दोस्रो कुरा यो पुसमै गर्नुपर्छ। पुसमा महाधिवेशन भयो भनेदेखि तपाईँको विशेष महाधिवेशनको कुरा चाहिँ फिर्ता हुन्छ भन्ने पनि एउटा तर्क आइरहेको छ। होइन, पुसमा महाधिवेशन, विशेष महाधिवेशन कुनै पनि हालतमा फिर्ता हुँदै हुँदैन, बाध्यकारी छ, त्यो पनि आउँछ। त्यसपछि गएर यो नेपाली काङ्ग्रेसको संस्थापन पक्षकै मान्छेहरू पनि पुसमा हुनुपर्छ भन्ने पनि गएको छ।
मङ्सिरमै अझ उहाँहरू त
मङ्सिर, पुसमा मङ्सिरमा जसले भए पनि भन्यो,
भनेको महाधिवेशन प्रक्रिया थाल्नु पर्यो भन्ने छ।
त्योभन्दा पनि निर्वाचनभन्दा पहिले,
निर्वाचन अघि हो, निर्वाचन अघि कि पछि भन्ने कुरो नि हो।
यहाँ त निर्वाचन अघि कि पछि भन्ने कुरा छ।
हो,
हामीहरू भन्यौँ कि हामीहरू तपाईँको निर्वाचनभन्दा पछि पहिले निर्वाचनलाई प्राथमिकता दिनुपर्छ र त्यसपछि गएर उहाँले यो महाधिवेशन गर्नुपर्छ। महाधिवेशन गर्नु होइन, 15 महाधिवेशन वैशाखमा गर्नुपर्छ। प्रतिनिधि सभाको निर्वाचन फागुनको तयारी त्यो सम्पूर्ण एकताको साथ हामी गर्नु पर्यो। अहिले सबै एजेन्डाहरूलाई थाती राख्नु पर्यो। सिधा कुरा हो, लाज नमानिकन नलुकाइकन हाम्रो चाहना त्यो हो, त्यो भन्यौँ हामीले।
तपाईँहरूले त्यो भन्नुभयो, उहाँले के भन्नुभयो?
उहाँले ठिकै साथीहरू विचार गर्नुहोस्, सल्लाह गर्नुहोस् भनेर भन्नुभएको छ।
ए भनेको अरूसँग नि म सल्लाह गर्छु भन्नुभयो कि तपाईँहरू सल्लाह गर्नुहोस्, आफ्नो किसिमले निर्णय लिनुहोस् भन्नुभयो?
होइन, सबैसँग सल्लाह गर्नु, तपाईँ सबैसँग सल्लाह गर्नुहोस्, निर्णय गर्नुहोस्, त्यो भन्नुभएको छ।
भनेको उहाँ आफैले चाहिँ जस्तो उहाँ
अझै सल्लाह गर्न बाँकी छ, सबै कुरा अहिले म भन्न सक्दिनँ। अरू पनि सल्लाह उहाँले गर्नु होला नि, उहाँको के इच्छा छ उहाँले गर्नु होला, तर हामीले भनेको कुरा म सकारात्मक हुनुहुन्छ।
यो जुन चार होइन नकारात्मक छु त किन भन्नुहुन्थ्यो र होइन? तपाईँहरूसँग लामो समयपछि भेटघाट भएको छ पार्टीको साथीहरूसँग, अरूसँग अब महामन्त्रीको टोली जाँदा पनि म नकारात्मक छु त भन्नुहुन्न होला, सल्लाह गर्नुहोस् त्यही त भन्ने होला उहाँले होइन? निर्णय लिँदाखेरि अब त उहाँकै लागि कुर्या त होला नि यो 4 दिनको जुन समय, होइन 4 दिनको समय जुन लम्ब्याइयो यो
होइन, फेरि यो कुरा नभन्नु है, न हाम्रै अब उहाँ नहुँदाखेरि पनि यो सकभर के छ भने सहमतिमा जाउँ भन्ने कुरा हो। सहमति निर्माण गर्न लागि तपाईँको हाम्रो टाइम त लाग्छ नि। त्यसको शेरबहादुर देउवालाई नै कुरेको भन्ने विषय यो तपाईँहरूले नेरेटिभ बनाइदिएको हो।
यो धेरै लाग्यो क्या टाइम, थोरै लाग्यो भए पो अनि टाइम छैन टाइम छैन, छोटो समयमा सकिन्न सकिन्न भन्ने प्रक्रिया थालेको भए एक महिना समय त व्यतीत भयो, एक महिना त गयो त्यत्तिकै।
लाग्यो, अब त्यो मान्दछु, त्यो ठिक हो। समय लाग्यो, समय लाग्यो, समय लाग्यो, राम्रो कुरा भएन यो, म त भन्दैछु त।
हो,
धेरै समय लाग्यो, पहिले नै हुन सक्थ्यो होला, तर धेरै समय लाग्यो, यो राम्रो कुरा होइन भन्ने पक्षमा त हामी स्वीकार। तर त्यो जिम्मेवारी त पदाधिकारीहरूको हो नि त, यहाँ के गर्ने, पदाधिकारीहरू पनि मेल छैन।
यो पदाधिकारीहरूमा मेल छैन। तपाईँले जुन प्रोसेस प्रक्रियाको जुन कुरो गर्नुभयो, प्रक्रियाको कुरा गर्नुपर्दाखेरि विशेष महाधिवेशनको माग गर्दै करिब 55% हस्ताक्षर गर्नुभएको छ। त्यो त फेरि प्रक्रियासङ्गत होला, विधानसम्मत होला, होइन?
हो होइन, विशेषमा बिचमा भनिहाल्छु म, विशेष महाधिवेशनको माग गर्नु विधान सम्मत छैन भनेर भन्दिनँ म।
अनि
यो विशेष महाधिवेशनको मागले विभाजन ल्याउँछ, विभाजन मतभेद ल्याउँछ।
विभाजनै भन्ने छ कतिपयको। डाक्टर शेखरले पनि भन्नुभयो विभाजनमा जान्छ यो,
कतिले त पार्टी फुट्छ नै भन्नुभएको छ, म चाहिँ फुट्छ भन्ने पक्षमा छैन यसमा।
शेखर डाक्टर साहबले नि भन्नुभयो।
ठिक छ, उहाँ मेरो कुरा न हो, उहाँले के भन्नु, उहाँ विशेष महाधिवेशन विधान सम्मत नै हो, त्यसमा भन्न सक्दिनँ म।
तपाईँको कुरा
विधान सम्मत कुरा 40% मागै हो। तर अर्को कुरा भन्छु म, अरू पनि विधानका धाराहरू छन् नि त, होइन, अरू पनि धाराहरू छन्। त्यो कतिमा भनेदेखि यसको अवधि के हो? विशेष महाधिवेशन त के हुन्छ, जस्तो भनौँ न, यो संसदको एकछिनको लागि संसद भनौँ, संसदको अवधि कति वर्षको हुन्छ?
5 वर्ष सामान्यतया दुर्घटना भएन भने।
5 वर्षको हुन्छ सामान्यतया। त 5 वर्षभित्रमा न विशेष सेसन कहिलेकाहीँ बनाउँछ नि एमपीहरूको बहुमतले माग गर्छ नि, त्यहाँ पनि छ नि त।
हो
सत्र सबभन्दा राम्रो शब्दावली हुन्छ सत्र, त्यो प्रतिनिधि सभा सत्र, त्यो एउटा नियमित सत्र चलिरहेको हुन्छ।
हो, हिउँदे र बर्खे अधिवेशन
तर विशेष सत्रको माग जतिखेर पनि प्रतिनिधि सङ्ख्याको एक चौथाइले गर्न सक्छ, होइन?
एक चौथाइ, एक चौथाइ
त त्यो के भने त्यो 5 वर्षभित्रमा न हो, 5 वर्षको म्याद सकिसकेपछि हुन्छ?
हुँदैन।
हुँदैन। त्यस कारण मैले के भन्नु छु भने म्याद थपौँ न, अहिले म्याद त सक्न लाग्यो नि त।
त्यही भएर तपाईँको संस्थापन पक्षका 25 जना केन्द्रीय सदस्यले मङ्सिरमै थालौँ भन्नुभएको छ
भन्छु, ठिकै छ, ठिकै छ।
महाधिवेशन प्रक्रिया।
3 महिनाभित्र गर्नुपर्छ भनेको छैन विशेष महाधिवेशन त्यो धारामा।
हो,
3 महिना कहिले पुग्छ? मङ्सिरमा पुग्छ, ठिक छ
3 महिना पुऱ्याउनै पर्छ भन्ने नै छैन नि त्यो त।
त लाग्छ पुरा।
त्यो त एक हप्तामा नगर भनेको त होइन नि फेरि।
त्यो पनि विधानसम्म छ नि त।
हो
ए 40% तपाईँको विधानसम्म हुने, अनि 3 महिना गर्नुपर्छ भने तपाईँले
नै, 3 महिनाभित्र चाहिँ भनियो, 3 महिना पुरा गराएर भन्ने त होइन नि त।
केन्द्रीय बुझे
2 हप्ताभित्र नगर भने त छैन होला फेरि।
छैन, तर विशेष महाधिवेशनको तयारी गर्नु पर्यो नि, त्यो रुजु गर्नु पर्यो, शनाखत गर्नु पर्यो, एकै दिनमा त हुँदैन।
रुजु गर्नु त्यो सही हो कि होइन, होइन? हस्ताक्षर पनि फेरि
अदालतले र राष्ट्रपतिले त्योभन्दा पहिले तपाईँको केपी ओलीले विघटन गर्दाखेरि हस्ताक्षर मात्र दिएर पुगेन, मान्छेले ससरी पुऱ्याउनु पर्यो,
अदालतमै उभिए नि सबैजना।
अदालतमा उभिनु पर्यो, राष्ट्रपति कहाँ उभिनु पर्यो, शनाखत त्यसरी पो हुन्छ त आजको जमानामा। त्यस कारणले यसमा टाइम लाग्छ। विशेष महाधिवेशनको कुरामा हाम्रो आपत्ति छैन, तर मैले भने कुनै पनि कुरा निर्वाचनभन्दा पहिले नगरौँ, म्याद थपौँ। निर्वाचनपछि तपाईँको नेतृत्व परिवर्तन गर्ने कुरा त के हो? शेरबहादुर, तपाईँको शेरबहादुर बाहेक सबैले तपाईँ निषेध गर्ने तपाईँको अधिकार छ। शेरबहादुरले बाहेक जो पनि लड्न सक्छ, शेखर लड्न सक्छ, म लड्न सक्छु, सिटौला लड्न सक्छ, प्रकाश लड्न सक्छ, पूर्णबहादुर खड्का लड्न सक्छ।
तपाईँ लड्न सक्नुहुन्छ, उहाँ पूर्णबहादुर खड्कै लड्न सक्नुहुन्छ।
अनि ए सबैलाई तपाईँहरू छोडिदिनुहोस्, हामी लड्छु भनेर के यो हो के भनेदेखि दिइदिनुहोस् भनेर ललिपप हो?
कहाँ महाधिवेशन हुँदा तपाईँहरू लड्न पाउनुहुन्न त भनेको छ र त्यो पक्षले नि भनेको छैन होला।
होइन।
हामी नि लड्छौँ, तपाईँहरू नि लड्नुहोस्, आउँ मैदान खुला गरौँ भन्ने कुरा होला।
त्यो त उहाँले भनेर नभएर थोरै हो र उहाँले मैले
त्यही भने फेरि उहाँले निषेध गर्ने कुरै होइन नि यो त
ए केशवजी, सबभन्दा मूल कुरा के छ भनेदेखि निर्वाचनको लागि समय दिनुपर्ने जुन छ नि त्यो बाँकी रहँदै रहँदैन। पुसमा निर्वाचन सम्पन्न भयो भने, महाधिवेशन सम्पन्न भयो भने त्यो 1.5 महिना बाँकी रहन्छ।
महाधिवेशन।
1.5 महिनामा कुनै निर्वाचनको तयारी गर्दाखेरि त्यो सफलता हुन्छ?
त्यो नयाँ ऊर्जासहित जाउँ भन्ने हो कि ल केही भयो है, नयाँ नयाँ केही रक्त सञ्चार भयो है कङ्ग्रेसमा भन्ने किसिमको।
पार्लियामेन्टको पुवा कुन ऊर्जा हो? नेपालमा कसको अनुहार हो? कसको अनुहार तपाईँको लोकप्रिय छ?
तपाईँकै अनुहार अलोकप्रिय छ र तपाईँ नै सभापति हुने सम्भावना छैन। तपाईँ
छ त म पनि भन्दैछु, म त महाधिवेशन त 15 महाधिवेशन लडौँला।
डाक्टर शशाङ्क तपाईँहरूकै टिमको
15 महाधिवेशनमा, 15 महाधिवेशन निर्वाचन पछि लड्नु न, उहाँ पनि अनुहार छ, उहाँको उमेर पनि छ, उहाँहरूको युवाहरूको सबैको छ।
कृष्ण सिटौलै हुनुहुन्छ, हामीलाई खरानी जस्ता भन्ने भन्दै थर्काउनु भयो महामन्त्रीलाई।
त कुन परिवर्तन त्यो मैले भन्न खोज, ठिक छ तपाईँले भन्नुभयो, त कुन अनुहारको परिवर्तन खोजेको छ त? हामी सबै छौँ
उहाँहरूको दाबी छ गगन थापा विश्वप्रकाश, तपाईँहरूको दाबी तपाईँ भन्ने होला।
हो। त्यो निर्वाचनमा भाग लिनको लागि त्यो अनुहार कसैलाई रोकेको छैन नि त। जिते भइहाल्यो, आयो भइहाल्यो,
तर होइन, उही नेतृत्व, उही चरित्र, उही सोच, उही शैली, उही संस्कार, सबै थोक जस्ता त्यस्तै भएपछि कहाँबाट परिवर्तन, रूपान्तरण कहाँबाट भयो भन्ने होला नि त।
कहाँबाट ल्याउनु? आकाशबाट झर्ने? एक परिवर्तन भन्ने के ऊ हो, यो भाँडा बर्तन मज्ने चिज हो परिवर्तन। खरानी लिएर त्यो तामाको थाललाई कचौरालाई चम्काइदिनुहोस् है, त्यसरी हो परिवर्तन। परिवर्तन भन्नु के छ भने राजनीतिक कुरा हो। परिवर्तन गर्ने प्रक्रियाबाट आउँछ। परिवर्तन भन्नुको यो 23 र 24 घटनामा आगो लगाइदिएर तल गरिदिएर भनेर आउँदैन। त्यस कारण डेमोक्रेटिक प्रोसेस हो, सङ्गठनको संरचना छ, सङ्गठनको संरचनाबाट आउँछ। परिवर्तनलाई कसैले बाधा गरेको छैन। मूल नेतृत्वले म लड्दिनँ भनिसक्नु भएको छ, त्यो मूल दिँदैन, त्यस कारणले त्यो विधानले पनि दिँदैन, त्यो स्वीकार गरिसक्नु भएको छ।
उहाँलाई विधानले नै दिँदैन।
त्यस कारणले परिवर्तन भनेको नै अहिले सबभन्दा परिवर्तनको खाँचो के छ भने जुन खतरा भएको छ संविधानमाथि, प्रतिनिधि सभालाई विघटन गरेको छ असंवैधानिक तरिकाले, त्यसलाई वैध तरिकाबाट फेरि तपाईँको निर्वाचित ढङ्गले गठन गर्नु हो। त्यो परिवर्तन अहिलेको अवस्थामा। अहिलेको अवस्थामा अरू कुनै परिवर्तन तपाईँको काम लागेको छैन। एजेन्डा नै पहिचान गर्नु गलत हुन्छ,
धेरैले भन्दैछन् काङ्ग्रेस विभाजन हुन्छ। फेरि विभाजन हुँदै गर्दाखेरि एउटा समूहले त तपाईँको त्यो ऊ पनि पाउँदैन,
के पाउँदैन।
निर्वाचनमा सहभागी हुनै पाउँदैन होला।
त्यो मेरो कल्पनाको विषय होइन, त्यसो म छलफल गर्न चाहन्न। मैले कल्पना गरेको छुइनँ विभाजनको।
विशेष महाधिवेशनमा गयो अथवा यही विभाजित मानसिकतामा गयो भने त यो विभाजन हुन्छ नै भन्ने छ।
अब त्यो के मलाई थाहा छैन, त म त्यसलाई चाहन्न।
अडान आफ्नो आफ्नो छ।
त्यो अडान त आफ्नो,
तपाईँको चाहनाले हुने कुरा भन्दा पनि सम्भावना त तपाईँहरू त टुटफुट र मिलेका कुराहरू पनि, जुटेका कुरा पनि, फुटेका कुराको पनि अनुभव त तपाईँहरूसँग त छ।
म त्यो सम्भावना गर्दिनँ। हो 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 छ,
तपाईँ त हिजो अस्ति आएको नेता त होइन, होइन?
हो बुझेँ।
तपाईँहरूसँग त लामो इतिहास, तपाईँको त फेरि आफ्नो मात्र इतिहास छैन, पारिवारिक विरासत सहितको इतिहास छ तपाईँको त।
त्यो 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 सम्भावनाको ठिक छ, तर त्यसैले त्यो सम्भावनाको बारेमा अहिले मैले सोचेको छैन,
धेरैले भन्छन् फुट्नै आँट्यो, यो औपचारिक घोषणा हुन मात्र बाँकी छ।
मैले सोचेको छैन, त्यसो
यो सबै थोक सङ्केतहरू हेर्दा तपाईँलाई त्यस्तो लागेको छैन?
लागेको छैन।
संस्थापनको आफ्नो अडान यतापट्टि, फेरि संस्थापनमा पनि त दुई धार भइसक्यो नि।
त्यो विचारमा त 3 धार हुन्छ, धारणामा 4 धार हुन्छ, 5 धार हुन्छ, कुन त्यसरी लोकतान्त्रिक पार्टी हो नि त।
एउटा पक्षले त भन्यो यो जमेर बसेर हुँदैन, अब बग्नुपर्छ कङ्ग्रेस भनेको, अब हामी त चलायमान हुने हो,
कङ्ग्रेस त बहुत चलायमान छँदैछ नि, चलायमान भएर पनि पक्ष हुनुभएको छ नि त, चलायमान नहुँदा त पक्षै हुँदैन थियो नि त।
यसरी त हुँदैन भनेर उहाँहरूले भन्नुभएको छ। तपाईँहरूभित्रै जुन किसिमको फुट जस्तो देखिएको छ, विचारमा भिन्नता, मतभिन्नता,
अब हामी होइन, त्यसको निर्णय प्रक्रिया छ, आखिर निर्णय त गर्नु पर्यो, कि सहमतिबाट गर्नु पर्यो कि निर्णय प्रक्रिया जे हो विधिसम्मत प्रक्रिया छ, सर्वमान्य विधि प्रक्रिया छ, विधानमा छ, त्यो प्रक्रियाबाट हुन्छ।
त्यसमा त सहमतिका दुईटा आधार देखियो नि त। एउटा चाहिँ नि तपाईँको त्यही नियमित महाधिवेशन तत्काल, त्यो भयो भने हामी मान्न तयार छौँ भन्ने छ, भएन भने विशेष महाधिवेशन, त्यो त प्रक्रियामा गइसक्यो अगाडि।
मैले पटक पटक भनिसकेँ, मैले पटक पटक भनिसकेँ केशवजी, हामीहरू चाहन्छौँ फाल्गुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनपछि तपाईँको नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन जुन नियमित महाधिवेशन हुन्छ त्यो गरौँ भन्ने पक्षमा छौँ। केन्द्रीय समितिले के निर्णय गर्छ हेरौँ।
हुन्छ, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।